म त सधैँभरि यस्तो गर्ने हो।
साथीहरू, हामीले चाहिँ औँठी लिएर आएका छौँ। अब चाहिँ हामी सपिङ गरेर हेर्छौँ यो औँठीले कस्तो काम गर्छ। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि युट्युब च्यानलमा स्वागत छ। म अनुप घिमिरे
र म मोनिला न्यौपाने।
आज हामी चाहिँ तपाईँहरूलाई चाहिँ एउटा यस्तो किसिमको चिज देखाउन गइरहेका छौँ जुन चिज चाहिँ हाम्रो लागि पनि एकदम नयाँ अनुभव छ र एउटा जुन न्यू टेक्नोलोजी भनौँ त्यो खालको सामान छ। हामी तपाईँहरूलाई आज त्यसको अनबक्सिङ गर्न गइरहेका छौँ।
तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ देख्नुभएको छ होला कि स्मार्ट वाचबाट ट्याप एन्ड पे गरेको होइन, अनि फोनबाट ट्याप एन्ड पे गरेको। तर हामी चाहिँ अहिले चाहिँ जुन चाहिँ खासै कमन भएको छैन त्यो नयाँ कुराबाट ट्याप एन्ड पे गराउन देखाउँदैछौँ र त्यसैको अनबक्सिङ पनि गर्न आँटेको।
अब हामीहरू तपाईँलाई यसपछि एउटा सानो इन्ट्रो देखाउनेछौँ जुन चाहिँ हाम्रो अनबक्सिङ गर्ने सामानको इन्ट्रो रहेको छ। त्यो इन्ट्रो हेरेर सुरु गरौँ र त्यसपछि हामी अनबक्सिङतिर लागौँ है त। अब हामी सुरु गरौँ।
This is Brittany and Bevan. They love a family day at the beach. Carrying all the beach gear? Less so. And why, oh why is the wallet always at the bottom of the bag? Luckily, they can buy their ice creams with a Bankwest Halo payment ring. As can Breton, who's got no room for wallet smuggling in those swimmers. Bankwest Halo. Less hassle, less to carry. It's a summer saviour.
र साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बक्समा रहेको छ, यो जुन चाहिँ अहिले हामी अनबक्सिङ गर्न गइरहेका छौँ। अब हामी यसको अनबक्सिङ गरौँ है त। अलिक कडा ग्लु रहेछ। यसभित्र छ यो पेपर डकुमेन्ट्सहरू जुन ब्याङ्कको बारेमा लेखिएको छ र त्यसपछि हामीसँग यहाँभित्र वेस्टप्याक ब्याङ्कको र यो मेरो नाम एड्रेसहरू छ र यो त्यसपछि आएर अरू डिटेल भयो। हमेसा खोलौँ है त। यो रह्यो प्लास्टिकको कभर, यसलाई साइडमा राखौँ अहिलेलाई। र यो भित्र चाहिँ औँठी रहेको छ जुन चाहिँ यो मैले औँठी पहिले लगाइसकेको छु र यो मेरो वाइफको लागि मैले मगाएको थिएँ। कस्तो राम्रो, तपाईँले देख्न सक्नुहुन्छ। यो अलिकति सानो साइजको छ मेरोभन्दा मेरो वाइफको लागि। र यसको भित्र रहेको छ डकुमेन्टेसन जुन चाहिँ यसको औँठीको बारेमा कसरी युज गर्ने के गर्ने भनेर सबै डिटेल रूपमा दिएको छ। यदि तपाईँहरूलाई युज गर्नु कुनै कम्प्लिकेसन हुन्छ भने अथवा केही गाह्रो हुन्छ भने चाहिँ यो देखाएको जसरी पनि युज गर्न सक्नुहुन्छ। यसरी पे गर्ने भनेर देखाइएको छ। र यो औँठी युज गर्नुभन्दा अगाडि चाहिँ एकचोटि यो इन्स्ट्रक्सन हेरेर युज गर्दा हुन्छ। अब हामी औँठीतिर लागौँ है त। साथीहरू, अहिले हामीले भनेको जस्तै हामीले कुनै पनि ब्याङ्कको डेबिट अथवा क्रेडिट कार्डबाट ट्याप एन्ड पे गरेर हामीले पेमेन्ट गरिन्छ भने अथवा चाहिँ अनलाइनबाट ट्रान्जेक्सन गरिन्छ भने त्यस्तै यो औँठीले पनि हामीले ट्याप एन्ड पे र अनलाइनबाट ट्रान्जेक्सन गर्न मिल्छ। जुन औँठीको डिटेल्स आएको जुन यो बक्सभित्र रहेको पेपरभित्र छ भने हाम्रो कार्ड नम्बर, यसको एक्सपायर डेट, सिभिभी नम्बर र पिन नम्बर हामी आफैले क्रिएट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी जुन डेबिट अथवा क्रेडिट कार्डले जसरी हामीले ट्याप एन्ड पे गर्छौँ त्यसरी नै हामीले कुनै पनि एउटा ट्रान्जेक्सन गर्ने ठाउँमा गएर जस्तै यो ठाउँमा हामीले कार्ड ट्याप गर्नु पर्थ्यो भने यसरी यसले छोएर हामीले सपिङ गर्छौँ र पैसा पेमेन्ट गर्छौँ। यो पनि हाम्रो ब्याङ्क एकाउन्टसँग कनेक्टेड हुन्छ। यसको कुनै पनि किसिमको सर्भिस चार्जहरू लाग्दैन। कुनै पनि ब्याङ्कले हामीलाई डेबिट अथवा क्रेडिट कार्ड दिन्छ भने हामीलाई जसरी दिन्छ, जुन निःशुल्क रूपमा दिन्छ त्यसरी नै यो औँठी पनि हामीलाई निःशुल्क रूपमा आउँछ। तर कार्ड बनाउँदाखेरि उनीहरूले पैसा लाग्दैन भने औँठीको चाहिँ एक्स्ट्रा पैसा लाग्छ।
$15 हो जुन चाहिँ एयुडीको ब्याङ्क वेस्टमा गर्दाखेरिको।
जुन चाहिँ ब्याङ्क वेस्टले हामी चाहिँ $15 हाम्रो एकाउन्टबाटै काट्छ एउटा औँठीको।
हामीले चाहिँ अब ब्याङ्क वेस्टको अकाउन्ट बनाउनुपर्छ अनि ब्याङ्क वेस्टको अकाउन्टको अनुसार चाहिँ हामीलाई यो दिने हो। जस्तै कि एउटा डेबिट कार्ड छ र तपाईँको एउटा क्रेडिट कार्ड छ भनेदेखि दुईवटा औँठी पाइन्छ होइन। तर हामीहरूको चाहिँ अब क्रेडिट कार्ड लिन मन थिएन, त्यो भएकोले गर्दाखेरि डेबिट कार्ड मात्रको गर्नको लागि चाहिँ हामीले जोइन्ट अकाउन्ट बनायौँ। त्यो भए चाहिँ आफ्नो आफ्नो एउटा एउटा आफ्नो आफ्नो साइजको औँठी पायौँ त्यो अनुसारले। र 15 दुना $30 मात्र लाग्यो यो गर्नको लागि चाहिँ,
जुन चाहिँ एकदम सजिलो पनि छ र कार्ड बिर्सियो अथवा पर्स बिर्सियो भन्ने झन्झट पनि हुँदैन। त्यो कारणले गर्दा चाहिँ हामीले औँठी बनाएको र यो चाहिँ अहिले हामी क्यानबरामा बस्दैछौँ र क्यानबरामा चाहिँ यो ब्याङ्क नभएको कारणले गर्दाखेरि क्यानबरा बासिन्दाहरूले चाहिँ सिडनीमा गएर एनएसडब्लूमा गएर त्यहाँबाट ब्याङ्क एकाउन्ट बनाएर खोलेर अनि त्यसपछि आएर अनि आफ्नो मेलिङ एड्रेस यहाँको आफ्नो क्यानबराको एड्रेस हाल्यो भने त्यो चाहिँ यहीँसम्म आउँछ। र त्यसपछि कम ब्याङ्क र वेस्ट ब्याङ्क पनि कनेक्टेड छ होइन,
अनि यो औँठी चाहिँ हामीले खाना खाँदा, हात धुँदाखेरि या फेरि त 50 मिटरको स्विमिङ गर्दाखेरिसम्म पनि लाउँदाखेरि हुन्छ। यसले आफ्नो फङ्सन चाहिँ केही पनि उ गर्दैन, जाँदैन, वाटरप्रुफ टाइप अफ हो भनौँ न।
लाइक वाटरप्रुफ। र जुन हाम्रो यो ब्याङ्कको चाहिँ डेबिट कार्ड पनि सँगसँगै आइरहेको हुन्छ र जुन डेबिट कार्डको चाहिँ हामीले कम ब्याङ्कबाट पैसा विथड्र गर्न मिल्छ र कुनै पनि सर्भिस चार्ज लाग्दैन त्यसको लागि। अब हामी चाहिँ तपाईँहरूलाई यसको चाहिँ सपिङ गरेर भिडियो देखाउँछौँ,
देखाउँछौँ धेरै सपिङ गर्ने,
तर ट्राई गरौँ, ट्राई गरेर सपिङ गरेर देखाउँछौँ। त्यो पनि हामी यो भिडियोको अन्त्यमा राखिदिनेछौँ। अब हामी सपिङतिर लागौँ है त।
म त सधैँभरि यस्तो गर्ने हो।
साथीहरू, हामीले चाहिँ औँठी लिएर आएका छौँ। अब चाहिँ हामी सपिङ गरेर हेर्छौँ यो औँठीले कस्तो काम गर्छ, हामी तपाईँहरू भिडियोमा पनि देखाउँछौँ है त।
गरेपछि फास्ट फास्ट गर्ने क्या।
अहिले चाहिँ हामी वेस्टरभित्र जाँदैछौँ। वेस्टरभित्र गएर त्यहाँ बिग डब्लुमा अथवा कुनै नजिकैको जुन सपिङ सेन्टर छ त्यसमा गएर हामी सामान किन्छौँ। अब यहाँभित्र जाउँ है त।
आइको पर्यो। हामी यहाँको कफी क्लबतिर जाँदैछौँ, त्यसपछि कता कता जाँदैछौँ होइन,
कफी क्लब जाने हो र हामी बिग डब्लु जाने हो? बिग डब्लु अब
बिग डब्लु जाने। के किन्ने हो मलाई?
त्यहाँ गएर सामानहरू के पाइन्छ अनि त्यो ल त्यहाँ गएर किनौँला।
लुगा चाहिन्छ,
हामी चाहिँ यहाँ भर्खरै बिग डब्लुभित्र छिरेका छौँ। यहाँ यसले चाहिँ लुगा हेर्ने भनेर।
मेरो लागि किन्ने हो।
ल के किन्छौ त बुढी, के किन्छौ त?
खै
ज्याकेटहरू
यो त राम्रो छैन
जम्मा $30 रे।
ज्याकेट होइन।
यो $30 चाहिँ यो रहेछ है फ्रकको, $40 रहेछ ज्याकेटको चाहिँ। लास्टै सफ्ट छ खाँदाखेरि पनि राम्रो छ। सबै लेडिज सेक्सन हो यिनीहरू चाहिँ, सब केटीहरूको कपडाहरू छ यो ठाउँमा, अहिले हामी आएको ठाउँमा।
यो कस्तो छ
राम्रो किन्ने हो,
है, हेर्नुपर्छ।
ट्राई गर न। र यहाँ चाहिँ अलिअलि कानमा लगाउने, घाँटीमा लगाउने गरगहना, डुप्लिकेट गरगहनाहरू पनि छन्।
ओरिजिनल त महँगो हुन्छ नि,
यसो टेम्पोररी लगाउनुको लागि चाहिँ जे होस् राम्रै हुन्छ यो पनि। नेपालबाटै दुःख गरेर बोकेर ल्याउनु भन्दा डुप्लिकेट उयोहरू यहीँ किन्यो भने पनि यति धेरै आउँछ 9 रुपियाँमा, 5 रुपियाँमा आउँछ यो।
बाह्रमा त झन् धेरै।
कति धेरै 12 रुपियाँ अरे।
यो सबै केटीको हो, ठुलो साइजको हो कि
यो लाउँछु, राम्रो छ त्यो, सानो साइजको हेर्ने नि, राम्रो छ बुढी।
ठुलो साइजको छैन, सब ठुलो साइजको रहेछ।
तिमीलाई यस चाहिन्छ होइन, यस चाहिँ छ यहाँ, तिम्रो साइज चाहिँ छैन होला।
यो ठुलो नै को लागि होला कि।
यहाँ ब्यागहरू पनि छन् र यो ब्यागको प्राइस छ 20 रुपियाँ, not bad. कहाँ गयो मेरो बुढी? ऊ उहाँ राम्रो छ जस्तो यो पनि,
यो ठिक्क हुन्छ है।
ठिक्क हुन्छ। स्मल साइज चाहिँ ठिक्क हुन्छ। कतिमा आइज?
25।
25मा। ह्यान्डमेड स्वेटर जस्तो है हेर्दाखेरि पनि त राम्रो छ।
ह्यान्डमेड होइन, ह्यान्डमेड होइन।
ह्यान्डमेड त अति महँगो हुन्छ यहाँ, तर मेसिनले बनाएको भए पनि राम्रो छ,
यो एक्स्ट्रा स्मलै ठिक हुन्छ होला,
सफ्ट पनि रहेछ,
यो ठिक हुन्छ होइन।
राम्रो देखिया देख्न नि।
गयो।
यो राम्रो रहेछ है, माथि राम्रो रहेछ। यो चाहिँ केटाहरूको सेक्सन हो र यहाँ टोपी, यस्तो चुच्चे टोपीहरू, यो हिमालयमा जाँदा लगाउने जस्ता टोपीहरू पनि छन्, गोला गोला टोपी। मलाई चाहिँ टोपी कस्तो देखेको छ भनिदिनु साथीहरू, तपाईँ राम्रो लागेको छ भने म किन्छु।
कमेडी देखा, केही राम्रो देखाएको छैन।
कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने म किन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै भेराइटी टाइपका ज्याकेटहरू पनि छन्। जुन हाफ ज्याकेट छ यो चाहिँ र यसलाई छ 20 रुपियाँ। राम्रो छ त, छाम्दा त राम्रो छ। र यो रहेछ हुडी। तर कपडाहरू सस्तो छ, नेपालबाट आउने मान्छेहरू चाहिँ खासै केही ल्याउनु पर्दैन यहाँ, सबै यहीँ आएर किन्दा पनि हुन्छ। अरू केही पायो तिमीले? यो सबै केटाको सामानहरू।
यो किन यो त घरमै छ है।
12 रुपियाँ अरे।
12 मात्र?
यो सामान त राम्रो छ कपडा, भित्र यस्तो जाडो त भन्नेवाला पनि हो, राम्रो छ। जम्मा 12 रुपियाँ। एक टोपी।
अब अर्को टोपी किन्नु पर्दैन होला त्यो किन्दा।
कस्तो नराम्रो हेर न यो कलर, कपडा चाहिँ राम्रो छ क्वालिटी है, कलर त अलिक नभएको क्या,
ठिकै छ।
सेतो छ कालो भए झन् दामी हुन्छ कि, यस्तो राम्रो हुन्छ कि। जम्मा 15 रुपियाँ।
आहा, त्यो त केही राम्रो छैन, कत्रो ठुल्ठुलो साइज चाहिँ एक्स्ट्रा स्मल रे, सरी यत्रो ठुलो छ।
इस
यो त पहिले किनिसक्यो नि।
पहिले छ है मसँग यो
छ,
त, राम्रो छ नि है यो।
सही छ।
पैसा लेखेको छैन यसमा, फ्री होला।
सिट्टैको सिट्टैको।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाथरुमका स्टफहरू, टिस्यु, हेयर ड्रायरहरू, यो खै के हो यो, स्याम्पू, स्ट्रेट मेसिन, ड्रायरलाई 59 अरे, यो अलिक महँगो खाले रहेछ है यो। कुनै स्ट्रेट गर्नेलाई 79, कुनैलाई 59। यो सबै टिस्युको बक्सहरू। र यो चाहिँ दारी फाल्ने स्टफ, 5वटा ब्लेड र एउटा मेसिन सहितले जम्मा 8 रुपियाँ। यो त अति सस्तो रहेछ त, मलाई पनि थाहा थिएन सस्तो हुन्छ भनेर चाहिँ। र 20वटा चाहिँ यो जिलेटको युज एन्ड थ्रो भन्दा हुन्छ, 100 रुपियाँ अरे 20वटालाई।
Please scan your Everyday Rewards card or follow the PIN pad prompts to finalize your payment.
Successful. यसरी चाहिँ हामीले औँठीले पे गर्न सकिन्छ है त।
Please take your receipt.